बन्धु बान्धवले सहित भएर बसेकी शोभना नाम गरेकी उसकी धर्मपत्नी अत्यन्तै भाव विह्वल भएर रोइरहेको थियो, बिलौनामा परिरहेको थियो। बालक अवस्थामै थिइन् तिनी। यसरी बालक विधवा हुनुपर्ने कारण र पतिको वियोगका कारणले के के कारणले यस्तो हुन पुग्यो त हैन? दुखी शब्दले चिल्लाएर रोइरहेको देखेर भुजङ्ग र लक्षणा समेत भई नजिक आएर हेर्न थाले, निहाल्न थाले। यस्तो अवस्थामा रोइरहेको देख्दा कसलाई दया नलाग्ला र त्यो बाल्यावस्थामै विधवा भएर रोइरहेको देखेर कसको मन नरोला है? सबैको मन अत्यन्तै कारुणिक भइरहेको थियो। असल कुलमा पैदा भएका नारीहरूको पनि यस्तो अब अत्यन्तै दुःखका दिनहरू कस्तो दशा आउँदो रहेछ। हरे राम, भगवान्ले पनि के हेर्नु रहेछ, धिक्कार छ हाम्रो जीवनलाई भन्दै स्त्री जातिलाई फेरि उनीहरूको त्यो अवस्था हुन्छ। जस्तै विशेष गरी स्त्री जातिहरूका मुख्य तीन अवस्था हुन्छन्। बसेर ध्यान दिएर सुन्नुहोस् है एकछिन। स्त्री जातिका मुख्य तीन अवस्था हुन्छन्। एउटा कन्या अवस्था, एउटा सधवा अवस्था, अर्को वैधव्य अवस्था है। त्यस्तै त्यो तीनवटा अवस्थामध्ये बाल्य अवस्थामा पिताका वशमा रहनुपर्छ। पिताले भने बमोजिमको निर्देशनमा चल्नुपर्ने हुन्छ। अनि यौवन अवस्थामा चाहिँ पतिले भने अनुसारको काम गर्नुपर्ने हुन्छ, उसको नीति के निर्देशनमा बस्नुपर्ने हुन्छ। भने तेस्रो अवस्था छ जुन अवस्था छ त्यो अवस्था जुन वृद्धावस्था हो अथवा वैधव्य अवस्था हो, त्यो अवस्थामा फेरि छोराका वशमा पर्नुपर्ने हुन्छ। कस्तो अचम्म है! जीवनमा न बाल्यावस्थामा, न यौवन अवस्थामा, न
पात्रो र किताब पात्रो,
वृद्ध अवस्थामा चाहिँ मुक्त हुनुपर्ने, स्वतन्त्र हुन पाइने, बडो अनौठो।
पात्रो पात्रो।
बाल्यावस्थामा चाहिँ पिताको निर्देशनमा बस्नु पर्यो, यौवन अवस्थामा पतिको निर्देशनमा बस्नु पर्यो भने वृद्ध अवस्थामा के भयो त? छोराछोरीको नियन्त्रणमा बस्नु पर्यो। यो बडो अनौठो विषय छ। यसरी स्त्री जातिलाई जन्मेदेखि नमरुन्जेलसम्म अर्काको अधीन सहनु पर्ने, बडो अनौठो विषय है। सुखका दिनहरू पाउन पनि के गरे त अत्यन्तै गाह्रो गाह्रो हुनुपर्छ। अनि अर्को दुःख चाहिँ के छ भने स्त्रीहरू बालक जन्मदै मर्दै गर्नुमा, विधवा हुनुमा र अपुत्री हुनुमा पनि अत्यन्तै दुःखदायक छ। एउटा के छ भने स्त्रीहरूमा चाहिँ एउटा बच्चै भएन, त्यो पनि अत्यन्तै के भयो त दुःख क्षण हो। बच्चा त भए, बच्चा जन्मिँदै मर्दै गर्न थाल्यो, त्यो पनि अत्यन्तै पीडाको अवस्था हो। भने अर्को चाहिँ विधवा भएर जीवन बिताउनु पर्ने भयो, त्यो पनि अत्यन्तै पीडाको अवस्था हो। अझ त्यसमा पनि अब बाल्यावस्थामै विधवा हुनु त झन् अझ दुःख क्षण हो, झन् अझ पीडादायक क्षण हो, झन् अत्यन्तै दुःखद अवस्था हो। स्त्री जातिहरूको यो विधवा हुनुको दोष कुन कर्मको फल होला त भनेर लक्षणाले भुजङ्गका साथमा सोध्न थालिन्। र भुजङ्गले भन्छ कि हे भद्रे सुन, म भन्दछु, पहिले ब्रह्माजीले देवताहरू र वेद जान्ने ब्राह्मणहरूको सृष्टि गर्नुभयो। स्वभावैले शास्त्र जान्ने ब्राह्मण भएका कारणले जीवहरूले पहिले जीवहरूको पूर्व जन्ममा रहेको आफ्नो कर्मको फल वा पाप धर्म जे छ त्यो ब्राह्मणसँग सोध्नु राम्रो हुन्छ भनेर सम्झाउने समयमा ठिक त्यस्तै बेला अति वृद्ध भएका यजक नाम गरेका एकजना ऋषि त्यहीँ आइपुग्नु भएछ। ऋषिलाई देखेर चाहिँ लक्षणा अत्यन्तै खुसी भएर चाहिँ सुस्त सुस्त अत्यन्त डरले काप्दै काप्दै डराई डराइकन त्यहाँ गएर लज्जाले युक्त भएकी छँदै शान्त स्वभावले दुखी भएर नम्र वचनले सोध्न थालिन् कि हे मुनि, हे ऋषिज्यू, म अत्यन्तै दुराचारी छु, अत्यन्तै कुकर्म गर्नका लागि पनि तत्पर रहिरहेको छु। मेरो नाम के हो त? म लक्षणा नाम गरेको वेश्या हुँ। तैपनि म हजुरलाई दयाका पात्र सम्झेर केही कुरा सोध्ने इच्छा गरिरहेको छु, केही कुरा सोध्ने मन लागिरहेको छ मलाई भनेर भन्छ। के अरे वायुले सुगन्ध वा दुर्गन्ध सबै समान रूपले लिन सक्छ।
छुट्याउन सक्दैन, छुट्याउँदैन। हजुर पनि त्यस्तै हुनुहुन्छ। त्यसैले मलाई चाहिँ वेश्या भनेर हेला नगर्नु होला, मैले सोधेका प्रश्नको जवाब दिनुहोला प्रभु भनेर लक्षणाले सोधिन्छ। हे ऋषि, नारीहरू यो विधवा हुनुको दशा अत्यन्तै दुःखद छ, त्यो सहन अत्यन्तै गाह्रो हुन्छ। त्यसैले कुन कर्मको फल हो यो, के कारणले विधवा हुन्छन् र यो नाश गर्नका लागि के गर्नुपर्छ भनेर सबै कुरा मलाई बताउनुहोस् भनेर भन्नुहुन्छ। यी सबै कुरा विस्तारपूर्वक मलाई दया गरेर बताउनुहोस्। लक्षणाको यस्तो वचन सुनेर याजक ऋषि भन्छन् कि नारीहरू देव कार्य, पितृकार्य र भात पकाउने काममा विशेष व्यस्त भइरहेका हुन्छन्। नारीहरूले चाहिँ देव कार्यका क्रममा, पितृकार्यका क्रममा पनि र भान्साको काममा अलि व्यस्त हुन्छन्। त्यस समयमा अकस्मात अन्जानवश रजस्वला हुन गयो भने ती सम्पूर्ण वस्तु के हुन्छन् त? अपवित्र हुन्छन् है। अब डरले या लोभका कारणले, डरले पनि हुन सक्छ, ओहो खाना पकाएर रेडी अवस्थामा छ हैन, अब यो सबै फाल्नु पर्यो भने त ठुलो अभद्र हुन्छ, अप्ठ्यारो हुन्छ। अनि यस्तै पूजा भइराखेको छ, यही बेलामा कोही रजो भएछ भनेदेखि अब फेरि अनर्थ हुन्छ, सुरुबाटै गर्नुपर्ने हुन्छ आदि इत्यादि समस्याका कारणले उनीहरूले के गर्न सक्छन् त? लुकाउन सक्छन् है, लापरवाही गर्न सक्छन्। हो त्यस कारणले फेरि काम, क्रोध, लोभ, मोहमा परेर पनि नारीहरूले त्यो छिट्टै नबनेर आलटाल गर्न सक्ने बानी हुन सक्छ कसै कसै। त्यसको फलले गर्दा कटाएर नकटिने पापबाट दूषित हुन सकिन्छ। त्यही पापले गर्दा नारीहरू विशेषतः बाल्यावस्थामै, यौवन अवस्थामै विधवा हुनुपर्छ। जस्तै रजस्वला भएको समयमा पर पुरुषको चाहना गरे पनि, ससुरा दाजुभाइहरू अथवा ब्राह्मणहरूलाई छोए पनि, छोएको खाना दिए पनि यसको पाप लाग्छ। यस्तो खालको अर्थ हुन्छ। यसरी जो रजस्वला भएर पनि सबै वस्तु छुन्छ, लापरवाही गर्छ है, त्यसको ठिक ठिक निर्देशनमा रहँदैन, त्यो व्यक्तिले पुनः विधवा हुनुपर्छ। जुन स्त्री आफ्ना पतिको आज्ञा पालन गर्दैन, पतिको धर्ममा रहँदैन, विश्वासघाती हुन्छ, त्यस्ता नारीहरू बाल्यावस्थामै विधवा हुनुपर्छ भनेर गतिहीन हुन्छ। इत्यादि सबै कुरा विधवा हुनका कारणहरू रजस्वला मात्र नभएर अरू पापहरू पनि छन्। जस्तो लक्षणे, हे लक्षणे, त्यसको शान्ति कर्म सबै पापको नाश गर्ने कुरा म बताउँछु। याजकले भन्नुहुन्छ कि हे वेद जान्ने विद्वानहरूले भनेका छन्, ऋषि पञ्चमीको व्रत गर्नाले पनि यो पापबाट मुक्त हुन सकिन्छ। एउटा सजिलो उपाय के छ त भने ऋषि पञ्चमीको व्रत गर्नाले, ऋषि पञ्चमीको पूजा गर्नाले पनि यो पापबाट बच्न सकिन्छ। त्यसै गरी महालक्ष्मीको व्रत गर्नाले, महालक्ष्मीको व्रत 16 दिन गरेर सुपामा चामल, दाल आदि राखेर सिधा ब्राह्मणलाई दान गर्दा पनि यो पाप नाश हुन सक्छ। दोस्रो उपाय। तर सम्पूर्ण पाप नाश गर्नका लागि त 1.25 लाख बत्तीले लक्षवर्तिका बालेपछि मात्र रजस्वलाबाट भएको सम्पूर्ण पाप नाश हुन सक्छ भनेर भन्नुभएको थियो। अनि त्यस बेला के गर्नु पर्छ भने काँसको कचौरामा घिउ राखी चाँदीको पालामा सुनको बत्ती राखेको काँस्य पात्र पनि दान गर्नु। अनि याजक ऋषिका यस्ता कुरा सुनिसकेपछि लक्षणाले फेरि सोध्छिन्, फेरि भन्छन् कि हे ऋषि, यो लक्षवर्तिकाको विधि नियम के छ त? यसको व्रत बस्ने तरिका के छ त? यस्तो किसिम कस्तो के किसिमले गर्नुपर्छ, यसको नियम के छ, यो सबै बताउनुहोस् भनेर भनिसकेपछि ऋषिले भन्नुहुन्छ, हे लक्षणे, लक्षवर्तिका दान गर्ने सबैभन्दा उत्तम महिना कार्तिक महिना हो। यो कार्तिक महिनामा लक्षवर्तिका गर्यो भने करोडौं फल मिल्छ है। त्यसपछिको भनेको माघ महिना हो। माघ महिनामा लक्षवर्तिका गरियो भने कोटी गुण फल पाउन सकिन्छ भने त्यसपछिको भनेको वैशाख महिना हो, जसमा अनन्त गुण फल मिल्छ। अनि यसरी विशेषतः अत्यन्तै सजगताका साथ गर्नेले कार्तिक, माघ वा वैशाख महिनामा जसले लक्ष्यवतीका सल्काउँछ त्यो सम्पूर्ण पापबाट नाश भएर जान्छ, घरमा दरिद्रताले बासै गर्दैन। यसरी सकभर जुन महिनामा बत्ती बाल्नु छ त्योभन्दा 2 महिना पहिलेबाट सुन्नुहोस् है कुरा, जसले बत्ती बाल्ने प्रण गरेको छ त्यो व्यक्तिले 2 महिना पहिलेबाट शुद्धाशुद्धिको काममा विशेष ख्याल गर्नु है। चोखो खानु, अभिष्यान्न भोजन गर्नु, दिनौँ स्नान गर्नु, चोखो वस्त्रले मात्रै भोजन गर्नु है। समाप्ति गर्ने दिन महिनाको अन्त्य पूर्णिमा, पञ्चमी, दशमी यस्ता पूर्ण तिथिहरूमा उद्यापन गर्दा अलि बढी फल मिल्छ। व्रतका दिन प्रातःकालमा सबेरे उठेर सन्ध्या स्नान आदि गरेर शुद्ध वस्त्र लगाएर पञ्चकव्य खाएर बस्ने, साँझमा अनि अत्यन्तै विद्वान राम्रा ब्राह्मणलाई पुण्यावाचन गरेर अनि तिनै ब्राह्मणको माध्यमबाट वरणी गर्नु अनि सुनको विष्णु लक्ष्मीको प्रतिमा थालीमा अष्टदल राखेर त्यसमाथि तुलसी पत्र राखेर अनि पञ्चकव्य, पञ्चामृत, तुलसीका पात जस्ता विभिन्न विषयहरूले त्यसलाई प्राण प्रतिष्ठा गरेर लक्ष्मी सहित भएका माझमा बसेका नारायण भगवानको भक्तिपूर्वक पूजा गर्नु, अर्चना गर्नु है। पहिले भगवानका दक्षिणतिर बसेका सावित्री सहित भएका ब्रह्माजीको पूजा गर्नु, जुन हामीले यहाँ हो। त्यसपछि उत्तरमा उमासहित रहेका शिवजीको पूजा गर्नु, हामीले यहाँनिर राखेका छौँ शिवजीलाई चाहिँ यसरी है। अनि अगाडि हंस, गरुड, वृषभ आदिको पूजा गर्नु। विष्णुको बीचमा चाहिँ ओम कालाय नमः बाट सुरु गरी ओम विष्णवे नमः सम्म शिरबाट पाउसम्म र पाउबाट शिरसम्म भगवानको पूजा गर्नु। धूप दीप नैवेद्य गरी फल नरिवल आदि सबै वस्तु चढाएर भगवानलाई चढाएर भन्नु कि के अरे भन्नु कि विशेष गरी तिल, जौ, अक्षता, पुष्प आदि सबै वस्तुहरूको सङ्कल्प गरी भगवानलाई अर्पण गर्नु। भगवानलाई भनी कार्तिकका 1.25 लाख बत्ती सङ्कल्पपूर्वक अर्पण गर्नु अनि भगवानलाई नै त्यो बत्तीको आरती बालेर भगवानको प्रदक्षिणा गर्नु, भगवानसँग क्षमा माग्नु, पञ्चामृत प्रसाद लिएर राति जागराम बस्नु। जागराम बसेर भजन कीर्तन गर्दै भगवानको स्तुति गर्दै जागराम बस्नु। दोस्रो दिनमा फेरि बिहान सबेरै उठेर स्नान गरी पञ्चकव्य खाएर पुण्यवाचन सहित 13 जना ब्राह्मणलाई वरणी गर्नु। भोलिपल्ट ओम नमो भगवते वासुदेवाय तर्पयामि भन्ने मन्त्रले बत्तीको दशांश तर्पण गर्नु हो। जस्तो 1,25,000 1.25 लाख बत्ती बालिएको छ भने 1250 तर्पण गर्नु, के अरे 12,500 दशांश। 1,25,000 छ भने 1 लाख मात्रै गरेको छ भने 10,000 ओम नमो भगवते वासुदेवाय तर्पयामि भन्ने मन्त्रले तर्पण गर्नु। अनि यही मन्त्रले ओम नमो भगवते वासुदेवाय स्वाहा भन्ने मन्त्रले तर्पणको दशांशले हवन गर्नु। अनि फेरि यही मन्त्रले ओम नमो भगवते वासुदेवाय मार्चयामि भन्ने मन्त्रले फेरि हवनको दशांशले मार्चन गर्नु। यसरी समिधा अनि हवन गर्नका लागि पलास, खयर, डुम्री आदिका दाउरा त्यसो समिधा बनाएर भगवान विष्णुको सहस्र नामले पूजा गर्नु, क्षमा माग्नु कि देवताका पनि देवता जगन्नाथ भक्तहरूको कार्य गर्ने भएको म हजुरसँग स्तुति गर्दछु, हजुरका प्रसादले छिट्टै मेरो इच्छा पूर्ण होस् भनी क्षमा माग्नु। अनि घिउले पूर्ण भएको सुनको बत्ती, चाँदीको पाला काँसको कचौरामा राखेर काँस्य पात्र भगवान के अरे ब्राह्मणलाई दान दिनु। सकेमा चाहिँ बाछाले सहित भएको गाई वा बाछी दान गर्नु। यदि लक्षवत्तिका गर्न नसकेमा घिउले पूर्ण काँस्य पात्र दान गरे पनि त्यो पूर्ण हुन सक्छ। तर माघ महिना, वैशाख महिना, कार्तिक महिना यी 3 महिनामा सकभर पूर्णिमाको दिन पारेर ब्राह्मणलाई भोजन गरायो भने पनि रजस्वलाको पाप नाश हुन सक्छ भनेर भनिएको छ। हे लक्ष्मी, यस व्रतका प्रभावले कुन कुन पाप नाश हुन्छ त? अब व्रत गर्ने विधि पनि सुन्यौँ हैन? अब कुन कुन पाप नाश हुन्छ भन्दा सुन, आफ्नो जातिभन्दा निज जातिसँग गमन, नाता गमन गरेको, बालक मार्ने, पति मार्ने, गाई मार्ने, सुन चोर्ने, माता पिता गुरु आदिलाई चाहिँ नमान्ने, रजस्वला भएको बेलामा छुवाछुत नमान्ने आदि पापहरूबाट यो लक्षवत्तिकाले के गरिदिन्छ त? नष्ट गरिदिन्छ। यी पापहरू पूर्ण भएर जान्छन्।